हेलो, नमस्ते साथीहरू। ल हेर्नुहोस् युकेको वेदर। 2-4 महिना मात्रै घमाइलो रमाइलो, बारी पनि टन्न हरियो परियो हुन्छ। अब त यस्तै नै हो, अब त झन् सबै मर्ने बेला आयो है। बारीको बेर्नाहरू पनि जत्रोको तत्रै छ, खै कहिले सार्ने हो। अलिअलि सागहरू त छ है, खान त पाइराखेको छ। लसुनहरू पनि अलिअलि रोपेको भएछ। गोलभेडा पनि एउटा बुट छ। खुर्सानीहरू छ यता, फुलहरू पनि कति मरिसक्यो, दुई तिनवटा बुटहरू मात्रै छ। खुर्सानी साग चाहिँ छ है अझै पनि। यो चाहिँ अब रहन्छ नै होला, यो चाहिँ हिउँ परे पनि रहने हो नि त। रहन्छ, अर्को वर्षलाई हुन्छ। सिमी फेरि यहाँ उम्रेर हेर्नु न, यहाँ यत्रो अग्लो भएछ, अब कहिले खाने हो त्यो। यता धनियाँ उम्रिँदैछ, यता चाहिँ स्ट्रबेरी टन्नै भएछ। अनि खोलेको साग र रायोको साग मिसिएको छ। यो चाहिँ हेर्नु न, यो नफल्ने इस्कुसको बुट उहिले फालिदिनु भनेको बुढोले फाल्नु भएको छैन। यता चाहिँ सागहरू उम्रिनै राखेको छ। अनि आज यस्तो चिसो दिन छ के, अनि ल है तातो तातो खाने भनेर मेरै परिवारका सदस्यहरू गएर टन्न बाहिर खाएछन्। अनि ल हामीलाई पनि ल्याइदिनु है भनेर यहाँ चाहिँ टेकअवे ल्याइदिनु भयो उहाँहरूले। अनि हामी यहाँ खाने पनि छौँ के, तिन चारजनै छन्, तिन चारजना बाहिर गएर खायो। अनि हामी फेरि तिनजना चाहिँ घरमा खाने है। टन्न यस्तो थुक्पा खान मन लागेको छ कि मलाई, यस्तो झोल के चिसो छ नि त, अनि तातो झोल खान मन लागेको। छोरीले चाहिँ बोलमा हालेर म त यहीँ कपमै खाने हो भनेर त्यही टेकअवेकै भाँडामा खान लाग्यो क्या, यस्तो तातो तातो। अनि आलु निम्किन पनि मगाएछ। अनि मोमो थुक्पा गरेर खाँदा त आमामामामा फुल भयो। छोरा छोरी म तिनजनालाई टन्नै। आज चाहिँ डिनरै चाहिएन क्या, यो चाहिँ टन्नै खाइयो। आमा, यति मिठो भयो कि यस्तो जाडोमा त यति मजा थुक्पा खानलाई है। आमामा, यस्तो स्पाइसी यो आलु निम्किन पनि मेरो त एकदम बेस्ट हो।